दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल भदौ महिनाको 20 गते शुक्रबार, इस्वीसम्म 2025 सेप्टेम्बर 5 तारिख। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठेगाना तल कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेका समाचार तपाईँलाई मन परेको छ भने हाम्रो समाचारलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। फेसबुक सहित 26वटा सामाजिक सञ्जाललाई बन्द गर्न सरकारको दूरसञ्चार प्राधिकरणलाई निर्देशन। सूचीकृत हुन नआएका सामाजिक सञ्जाल गैरातीबाटै निष्क्रिय हुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सूचीकृत गर्नका लागि कुनै पनि खर्च नलाग्ने तर्क। काङ्ग्रेसका महामन्त्री गगन थापाद्वारा नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा अधिनायकवादतर्फ अघि बढ्ने खतरा रहेको जिकिर। सामाजिक सञ्जाल बन्द भए देश अस्तव्यस्त हुने माओवादीको चेतावनी। सरकारले समस्या पहिचान गरेर नियमन गर्नुपर्ने माग। प्रतिनिधि सभाले बालबालिका सम्बन्धी विधेयक दफावार छलफलका लागि समितिमा पठायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहितको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा देशभर मल अभावले कृषकहरू अत्यन्तै पीडित भएको भनाई। नेपालमै अर्गानिक मल उत्पादन गर्नुपर्नेमा जोड। माओवादी केन्द्रद्वारा स्थगित भएको जनतासँग माओवादी अभियान भदौ 21 गतेबाट पुनः सुरु गर्ने। रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा साना राजनीतिक दलले मतदाता भेटघाट र प्रचार प्रसार सुरु गरे। एमालेका नेता गोकुल बास्कोटाद्वारा नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई उत्तर कोरिया बनाउन लागेको भन्दै कटाक्ष। एमाले महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा 4 विषयमा फरक मत दर्ता। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मितिको औपचारिक टुङ्गो अझैसम्म नलाग्दा भ्रमणबारे अन्यलता। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राखे फरक मत। विद्यादेवी भण्डारीको सदस्यता रोक्ने निर्णय सच्याइयोस्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र मन्त्री बीच विवाद। चेपुवामा 2 जना सचिव। महोत्तरीको एक विद्यालयमा दिवा खाजामा छेपारो परेपछि विद्यालयका 60 बालबालिका अस्पताल भर्ना। मुगलिन नारायणगढ सडक आयोजनाले चाडपर्व लक्षित मर्मत सुरु गर्यो। कालोपत्र बाहेक खाल्टा खोल्टी पुर्ने र सम्याउने काम जारी। पेरुका राष्ट्रपति टोलेडोलाई 13 वर्ष 4 महिनाको जेल सजाय। र एसिया कप T20 क्रिकेटका लागि संयुक्त अरब इमिरेट्स युएईको टोली घोषणा। समाचार अब विस्तारमा। नेपाल दूरसञ्चार प्राधिकरणले 26वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गर्न इन्टरनेट सेवा प्रदायक संघलाई निर्देशन दिएको छ। हिजो प्राधिकरणले विज्ञप्ति जारी गर्दै सबै इन्टरनेट सेवा प्रदायकहरूलाई 26वटा सामाजिक सञ्जाललाई बन्द गर्न निर्देशन दिएको हो। सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको भदौ 5 गतेको निर्णय, हिजो बसेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय निर्णय र सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्न निर्देशिका 2080 बमोजिम प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकहरूलाई 26वटा सामाजिक सञ्जाललाई बन्द गर्न निर्देशन दिएको हो। प्राधिकरणले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मिति 2082 5 महिना 19 गतेको मन्त्री स्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकरण नभई नेपालभित्र सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा निष्क्रिय गराउने व्यवस्थाका लागि निर्णय अनुसार जानकारी गराइएको छ भनिएको छ। यसै प्राधिकरणले सामाजिक सञ्जालहरू Facebook, Messenger, Instagram, YouTube, WhatsApp, X, Twitter, Snapchat, LinkedIn, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, VK, Line, Imo, Zalo, Soul र हाम्रो पात्रोलाई बन्द गर्न आइएसपीहरूलाई निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजोसम्म स्वीकृत हुन नआएका सामाजिक सञ्जाललाई निष्क्रिय हुने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले सूचीकृत हुन नआएका सामाजिक सञ्जाललाई निष्क्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको बताउनु भएको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश सहितको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दामा 2080 वैशाख 12 मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल।
प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य सम्बन्धित निकायमा सूचीकरण गर्न नेपाल सरकारको नाममा आदेश दिएको थियो। उक्त आदेश पालना गर्दै मन्त्री परिषदको यही भदौ 9 गतेको बैठकले नेपालमा सामाजिक सञ्जाल सञ्चालन गर्ने इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले सूचीकृत हुन आह्वान गरेको थियो। नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्न बनेको निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिका अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएको कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन भनेको थियो। मन्त्रालयले निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी, सो नियमन परिपालनको निगरानी अधिकारी समेत तोक्ने सार्वजनिक सूचना प्रकाशन गरिएको थियो। गुरुङले करिब 26वटा सामाजिक सञ्जाल स्वीकृत हुन आउनुपर्ने र सूचीकृत गर्नका लागि कुनै पनि खर्च नलाग्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गर्नुभएको छ। सरकारले बिहिबार गरेको निर्णय गलत भएको उल्लेख गर्दै महामन्त्री थापाले सरकारलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा आफ्ना धारणा राख्दै थापाले भन्नुभएको छ, सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गर्नुपर्छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनिश्चितता सामग्रीको मूल्याङ्कन, अनुगमन जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानुनी प्रावधान गर्न भनेको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिटो बनाउने हो। सामाजिक सञ्जाल सम्बन्धित कानुन राष्ट्रिय सभामा विचाराधीन छ, त्यसमा छिटो काम गरेर उपयुक्त कानुन निर्माण गरौं, थापाले भन्नुभएको छ। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अधिनायकवादतर्फ अघि बढ्ने खतरा रहेको टिप्पणी गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सरकारले आफ्नो असफलताबाट सिर्जित परिस्थिति जबरजस्ती जनतामाथि थेपारेर नालायकीपन देखाएको बताउनु भएको छ। नियमन गर्नुपर्ने विषयहरू नियमन गर्नै पर्छ, सार्थक संवादबाट समाधान खोज्न नसक्नु चाहिँ सरकारको असफलता हो। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबारे श्रेष्ठले भन्नुभएको छ। यस्तै असफलताबाट सिर्जित परिस्थितिलाई जबरजस्ती जनतामाथि थेपार्नु नालायकी हो। बहाना खोजिरहेको सरकार सामाजिक सञ्जाल नै बन्द गरेर अधिनायकवादतर्फ अघि बढ्ने खतरा रहेको बताउनु भएको छ। सजग बनाऊ सरकारले हिजैबाट क्रमशः लागू हुने गरी सूचीकृत नभएका सामाजिक सञ्जालमाथि रोक लगाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख हितराज पाण्डेले दर्ता हुन नआएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। माओवादी केन्द्रले यसको विरोध गर्ने बताउनु भएको छ। सरकारले समयमा काम नगर्ने र सञ्चालन हुने वातावरण नमिलाएका कारण समस्या आएको जिकिर गर्नुभएको छ। नियमनको कुरा आवश्यक भए पनि समस्या के हो र कहाँ हो भन्ने पहिचान गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले समयमा काम नगर्ने, त्यस्तो वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको बताउनु भएको छ। यसको हामी विरोध गर्छौं। नियमन गर्ने कुरा आवश्यक छ, तर यसका लागि सरकारले कहाँ समस्या हो, के हो हेरेर बल्ल नियमन गर्नुपर्छ, उहाँले भन्नुभएको छ। यस्तै सामाजिक सञ्जाल बन्द भयो भने देश अस्तव्यस्त हुने यो कुरा सरकारले ख्याल गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल बन्द भयो भने देश नै अस्तव्यस्त हुने बताउनु भएको छ। प्रतिनिधि सभाले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 लाई दफावार छलफलका लागि विषयगत समितिमा पठाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले राख्नु भएको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। यसअघि बैठकमा सभामुख देवराज घिमिरेले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सभाको सर्वसम्मति स्वीकृत प्राप्त भएको थियो। सभामुख घिमिरेले हिजोको बैठकको कार्यसूचीमा रहेको राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि पुनर्विचार गरियोस् भन्ने कार्यक्रम सूचीबाट हटाइएको जानकारी गराउनु भएको थियो। यस्तै प्रतिनिधि सभामा संघीय निजामती सेवा विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल भएको छ। सभाको हिजोको बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले विधेयक टेबल गर्नुभएको थियो। कुलिङ अफ पिरियडको छलछाम सच्याएर निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 25 गते दिउँसो 1 बजे बस्दैछ।
उच्च अदालत पाटनले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहितको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश दिएको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको संयुक्त इजलासले सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश दिएको हो। लामिछाने सहित छविलाल जोशी र माया राईमाथि संगठित रूपमा सहकारीको ठगी गरेको आरोप लागेको छ। लामिछाने हाल नखु कारागारमा हुनुहुन्छ। उच्च अदालत पाटनले लामिछाने सहितको पुनरावेदन निवेदनको मुद्दा चालु अवस्थामा रहेको जनाएको छ। उच्च अदालतले उच्च सरकारी वकिलको कार्यालय मार्फत सहकारी छानबिन उच्च स्तरीय समितिको प्रतिवेदनको प्रतिलिपि झिकाउन आदेश दिएको उच्च अदालत पाटनकी सूचना अधिकारी पार्वती हितानले बताउनु भएको छ। यस्तै लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरौटी आदेश विरुद्ध पुनरावेदन निवेदन दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशभर मल अभावले कृषकहरू अत्यन्तै पीडित भएको भन्दै त्यसको दीर्घकालीन समाधानका लागि नेपालमै अर्गानिक मल उत्पादन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले रासायनिक मल अत्यन्तै महँगो हुने तथा भारतले समेत बाहिरबाट आयात गर्ने पर्ने भएकोले पर्याप्त मल आपूर्ति गर्न नसकेको बताउनु भएको छ। भारतले त विदेशबाट मगाउँछ, मल हाम्रो देशमा कहाँबाट हुने, भारतबाट मल किन्नुपर्छ, हामीसँग मल छैन, यो धेरै महँगो पनि हुन्छ, समयमा पाउँदैन पनि। उहाँले भन्नुभयो, सारा किसान दाजुभाइहरू मल नपाएर दुखित छन्। यस्तै उहाँले भन्नुभयो, त्यसकारण हामीले मलको पनि व्यवस्था गर्न सकेका छैनौँ। यसको समाधानका लागि नेपालमै अर्गानिक मल उत्पादन गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। कृषि उत्पादन पनि अर्गानिक गर्न सक्यो भने हामी सबैको फाइदा हुन्छ र हामी आत्मनिर्भर हुन सक्छौँ, देउवाले भन्नुभएको छ। यस्तै सभापति देउवाले कृषि उपजमा आत्मनिर्भर हुने गरी अर्गानिक खेतीतर्फ लाग्न समेत सबैलाई आग्रह गर्नुभएको छ। उहाँले जे कुरामा पनि विदेशकै भर पर्दा भविष्यमा समस्या आउन सक्ने उल्लेख गर्दै कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भरको बाटोतर्फ अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। माओवादी केन्द्रले स्थगित भएको जनतासँग माओवादी अभियान भदौ 21बाट पुनः सुरु गर्ने भएको छ। बैतडीबाट जेठ 1मा सुरु भई 12मा पोखरा पुगेर स्थगित भएको अभियान सरकार विरुद्ध आन्दोलनको रूपमा सुरु गर्न लागेको हो। अभियान वर्षाका कारण हलभित्र कार्यक्रम गर्ने र मौसम हेरेर बाहिर जनतासँग अन्तर्संवाद गर्ने निर्णय भएको प्रवक्ता अग्नि सापकोटाले बताउनु भएको छ। मुख्य गरी सरकार विरुद्ध खबरदारी सभा हुनेछ। यस्तै सरकार अधिनायकवादी बाटोमा अघि बढेको, किसानका मागमा सरकार उदासीन देखिन्छ। यो अभियान संघर्षकै रूप छ, उहाँले भन्नुभएको छ। यस्तै सापकोटाले पार्टी संगठन निर्माणमा पनि गतिविधि केन्द्रित गर्ने बताउनु भएको छ। यो चरणको अभियानमा 21 लमजुङबाट सुरु भई 25 गते नुवाकोटमा स्थगित हुनेछ। रूपन्देही 3मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा साना राजनीतिक दलले मतदाता भेटघाट र प्रचार प्रसार कार्यक्रम सुरु गरेका छन्। तर ठूला राजनीतिक दलले भने अझै पनि उम्मेद्वार सिफारिस र टुङ्गो गर्न सकेका छैनन्। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभामा निर्वाचित राप्रपाका नेता दीपक बोहराको निधनपछि उनको स्थानमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि निर्वाचन आयोगले घोषणा गरेको तालिका अनुसार उम्मेद्वारको मनोनयन दर्ताका लागि अब एक महिना मात्र बाँकी रहेको छ। आयोगले असोज 21 गते उम्मेद्वारको मनोनयन गर्ने मिति निर्धारण गरेको छ। त्यसका लागि साना दल रासपा, जनमत, राप्रपा नेपाल र जनमोर्चाले उम्मेद्वार टुङ्गो लगाइसकेका छन्। केही स्वतन्त्र सहितका उम्मेद्वार अहिले निर्वाचन क्षेत्रमा भेटघाट र प्रचारमा जुटिरहेका छन्। तर ठूला दल कांग्रेस र माओवादी केन्द्रले अहिलेसम्म उम्मेद्वार सिफारिस गरेका छैनन्। एमाले भने 4 जनाको नाम केन्द्रमा पठाएको छ। राप्रपाले उम्मेद्वार छनौट प्रक्रिया अघि बढाएर 4 जनाको नाम केन्द्रमा सिफारिस गरेको झण्डै 2 सातापछि प्राइमरी इलेक्सन मार्फत उम्मेदवारी टुङ्गो गर्ने निर्णय गरेको छ। नेकपा एमालेका नेता एवं पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई उत्तर कोरिया बनाउन लागेको भन्दै कटाक्ष गर्नुभएको छ। सरकारले दर्ता हुन नआएका 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय हिजो गरेको छ। यसप्रति आपत्ति जनाउँदै बास्कोटाले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नियमनको प्रविधिको प्रबन्ध मिलाउने र कानुन बनाउने भनेथे मैले, तर सरकारले नर्थ कोरिया पो बनाउने भएछ। विकृति अन्त गर्न सूचनामा बिर्को लगाउने होइन नि सरकारले, उहाँले भन्नुभयो। यस्तै सरकारले क्रमशः लागू हुने गरी सूचीकृत नभएका सामाजिक सञ्जालहरू चल्न रोक लगाउने निर्णय गरेको छ।
नेकपा एमालेको स्थायी समिति सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट 4 विषयमा फरक मत राख्नु भएको छ। थापाले हिजो एमाले केन्द्रीय कार्यालयमा फरक मत दर्ता गराउनु भएको हो। एमाले केन्द्रीय कमिटिको पछिल्लो बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक्ने निर्णय गरेकोमा थापाले त्यसमा फरक मत दर्ता गराउनु भएको छ। भण्डारीलाई पार्टी राजनीतिमा फर्कन रोक्ने एमाले केन्द्रीय कमिटिको निर्णयमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावलीले पनि फरक मत र अभिव्यक्ति दिँदै आउनु भएको छ। एमालेको दोस्रो विधान महाधिवेशन आजदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। विधान महाधिवेशनको तयारी पूरा भएको एमाले जनाएको छ। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन हुनुभएको छ। संघीय संसद सचिवालयले उम्मेदवारी दर्ताका लागि तोकेको हिजो दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समयमा खतिवडाको मात्र उम्मेदवारी परेको थियो। खतिवडा सभापति निर्वाचित भएको आधिकारिक घोषणा आज बेलुका 5:15 बजे बस्ने समिति बैठकमा घोषणा हुनेछ। यसअघि निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान राख्दा छालछाम गरेकोमा संसदीय छानबिन समितिले जिम्मेवारी ठहराएपछि खतिवडाले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मितिको औपचारिक टुङ्गो अझैसम्म नलाग्दा भ्रमणबारे अन्यलता बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारले साउन 4 गते प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौ 21 र 31 र असोज 1 मा हुने मिति बाहिर ल्याएको थियो। तर उक्त मितिमा भ्रमण हुने नहुने अझै यकिन हुन सकेको छैन। दुवै देशले औपचारिक रूपमा भ्रमणको मिति घोषणा गरेका छैनन्। भदौ 1 मा काठमाडौँमा आएका भारतका विदेश सचिव विक्रम मिश्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको थियो। उक्त निमन्त्रणामा भारत भ्रमण हुने मिति उल्लेख थिएन, तर यसअघि नै बालुवाटारले भ्रमण हुने मिति प्रचार गरेको थियो। परराष्ट्र स्रोतले भने कूटनीतिक च्यानल मार्फत दुवै देशका प्रधानमन्त्रीलाई अनुकूल हुने मितिमा भ्रमण गर्ने गरी निमन्त्रणा आएको हो। भारतीय मिडिया the प्रिन्टले बिहिबार नेपाली पक्षबाट सार्वजनिक गरिएको सूचना अनुसारको मितिमा ओलीको भ्रमण हुने सम्भावना कम रहेको दावी गरेको छ। नेपाली मिडियामा प्रचारित भ्रमणको प्रस्तावित मितिलाई लिएर समस्या रहेको समाचारमा लेखिएको थियो। प्रधानमन्त्रीको भ्रमण तयारीमा जुटेका एकजना अधिकारीले उक्त समाचारलाई नकार्न नसकिने बताउनु भएको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति तथा पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी राजनीतिमा प्रवेश तथा पार्टी सदस्य रोकेको विषयमा फरक मत राख्नु भएको छ। हिजो केन्द्रीय पदाधिकारी बैठकमा उहाँले लिखित फरक मत राख्दै भण्डारीको सदस्यता रोक्नु गलत भएको उल्लेख गर्नुभएको छ। केन्द्रीय कमिटिको बैठकमा छलफलको कार्यसूचीमा समेत नराखिएको पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति कमरेड विद्यादेवी भण्डारीको 2081 सालको प्रारम्भमै केन्द्रीय संगठन विभागद्वारा नवीकृत गरिएको पार्टी सदस्यता खारेज गर्ने निर्णय सुनाइएको थियो। उहाँले फरक मतमा भन्नुभएको छ, मेरो विचारमा त्यस्तो निर्णयले पार्टीभित्र अस्वस्थता र स्वेच्छाचारितालाई बढावा दिने काम गर्नेछ। यो राजनीतिक पूर्वाग्रहको एउटा गम्भीर दृष्टान्तको रूपमा पनि उल्लेख हुन सक्छ, उहाँले भन्नुभएको छ। यस्तै उहाँले भण्डारीको सदस्यता रोक्ने निर्णय सच्याउन माग समेत गर्नुभएको छ। उहाँले लोकतन्त्रका विश्वव्यापी मान्यता तथा अभ्यास, नेपालको संविधान तथा प्रचलित कानून अनुसार नै नागरिकको राजनीतिक अधिकारमाथि बन्देज लगाउन नमिल्ने तर्क गर्नुभएको छ। आफ्नो गाडीमा चढाउन तानातान गरेको आरोपमा 33 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार 8:30 बजेतिर काठमाडौँको बल्खु क्षेत्रमा सर्वसाधारणलाई आफ्नो गाडीमा चढाउन तानातान गरेको आरोपमा 33 जनालाई प्रहरीले पक्राउ गरेको हो। बाटोमा हिँड्दै गरेका यात्रुहरूलाई हैरानी दिँदै तानातान गर्ने, सामान झोलाहरू जबरजस्ती तान्ने, अश्लील शब्द प्रयोग गर्ने जस्ता आरोप उनीहरूमाथि रहेको छ। पक्राउ परेका विरुद्ध अभद्र मुद्दामा 5 दिनको म्याद दिएर अनुसन्धान अघि बढाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र मन्त्री बीच विवाद हुँदा त्यसको चुपुवामा दुईजना सचिव परेका छन्। मुख्यमन्त्री कार्की र भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई बीचको तिक्तताका कारण सचिव मिलन आचार्यको सरुवा रोकिएको छ भने कार्की र उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामा बीचको विवादको मारमा सचिव डाक्टर शरण कुमार पाण्डे पर्नु भएको छ। कोशी प्रदेशको एमाले नेतृत्वको गठबन्धन सरकारमा मन्त्री राई र हाङ्गामा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईको असहमतिका कारण संघीय सरकारको सहरी विकास मन्त्रालयबाट कोशी प्रदेशमा सरुवा भएका सचिव मिलन आचार्य र 3 सातादेखि जिम्मेवारी विहीन रहेका छन्। संघीय सरकारले सचिव प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने र मन्त्री परिषद कार्यालयले सम्बन्धित मन्त्रालयमा पठाउने परम्परा रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उनलाई भौतिक पूर्वाधार विकास मन्त्रालयमा खटाउने तयारी गरेको थियो। प्राविधिक तर्फको सचिव भएका कारण उनलाई भौतिकमा पठाउनु पर्ने बाध्यता रहेको छ। तर भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले मानेका छैनन्। उनले नमानेका कारण आचार्य मुख्यमन्त्री कार्यालयमा रहेका छन्। यस्तै कोशीमा उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा सचिव डाक्टर शरण कुमार पाण्डेले चढ्दै आएको को 1 झ 679 नम्बरको गाडीको चाबी मंगलबार मन्त्री खगेन सिंह हङ्गामाले खुसी दिएका थिए। महोत्तरीको एक विद्यालयमा दिवा खाजामा छेपारो परेपछि विद्यालयका 60 बालबालिका अस्पताल भर्ना भएका छन्। पिपरा गाउँपालिका वडा नम्बर 6 रौतली स्थित आदर्श माविको दिवा खाजामा छेपारो परेपछि 60 जना बालबालिका प्रादेशिक अस्पताल जनकपुरधाममा भर्ना भएका हुन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमप्रकाश महतोका अनुसार हिजो दिउँसो खाजामा एक बालकको प्लेटमा दिएको खाजामा छेपारो परेको थियो। ती बालकले छेपारो देखेपछि कसैलाई नभनी खाजा फालेर घर फर्केर अभिभावकलाई सुनाएका थिए। त्यसपछि अभिभावकले खाजामा छेपारो परेको भनेपछि केही बालबालिकाले वाककी लागेको बताएका थिए। अभिभावक र विद्यालयले तत्कालै खाजा खाएका 60 बालबालिकालाई निगरानीका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याएको अस्पताल स्रोतले जानकारी दिएको छ। व्यवस्थापन समिति अध्यक्ष महतोका अनुसार कसैलाई त्यस्तो समस्या छैन, तैपनि कुनै घटना नहोस् भनेर बालबालिकालाई अस्पताल ल्याइएको जानकारी दिनुभएको छ। नागढुङ्गा मुगलिन सडक आयोजनाले चाडपर्व लक्षित मर्मत सुरु गरेको छ। दशैंका बेला यात्रु र गाडीको चाप बढी हुने भएकोले यात्रालाई सहज बनाउन मर्मत सुरु गरेको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालले जानकारी दिनुभएको छ। अहिले कालोपत्र बाहेकका खाल्डाखुल्टी पुर्ने र सम्याउने काम भइरहेको छ। खाल्डाखुल्टीका कारण दुर्घटनाको जोखिमसहित यात्रा ढिला हुने र जाम हुने सम्भावना रहन्छ। सडक स्तरोन्नति अनुसार कालोपत्र गर्ने काम बाँकी रहेको छ। अहिले वर्षाको कारण कालोपत्र गर्न नमिल्ने भएकोले सडक छेउमा स्टिल राख्ने लगायतका काम भइरहेको छ। पश्चिम खण्डमा पर्ने 6 मध्ये 4वटा पुलको काम अन्तिम चरणमा पुर्याइएको नेपालले जानकारी दिनुभएको छ। अहिले नियमित काम बाहेक चाडपर्व लक्षित मर्मतको काम पनि भइरहेको छ। खाल्डाखुल्टी पुर्नुका साथै पहिरो झरेमा तत्कालै पन्छ्याउने गरी जनशक्ति र मेसिन तयारी अवस्थामा रहने भएकोले दशैंको यात्रा सहज हुने विश्वास रहेको प्रमुख नेपालले बताउनु भएको छ। पेरुको अदालतले पूर्व राष्ट्रपति अलेजान्ड्रो टोलेडोलाई सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ मुद्दामा 13 वर्ष 4 महिनाको जेल सजाय सुनाएको छ। सन् 2001 देखि सन् 2006 सम्म राष्ट्रपति रहेका 78 वर्षीय टोलेडोलाई उच्च मूल्यको अचल सम्पत्ति प्राप्त गर्न ब्राजिलको निर्माण कम्पनी ओडेब्रोटबाट घुसको पैसा प्रयोग गरेको अभियोगमा अदालतले दोषी ठहर गरेको जनाएको छ। अभियोजनकर्ताका अनुसार टोलेडो र उनकी श्रीमतीले राजधानी लिमा नजिकैको अप स्केल घर र कार्यालय किन्न तथा अन्य दुई सम्पत्तिमा धितो तिर्न 51 लाख डलर प्रयोग गरेका थिए। पूर्व राष्ट्रपति टोलेडोलाई भ्रष्टाचार मुद्दामा अदालतले सजाय सुनाएको यो दोस्रो पटक हो। यसअघि सन् 2024 को अक्टोबरमा अदालतले उनलाई 20 वर्ष 6 महिनाको सजाय सुनाएको थियो। पूर्व राष्ट्रपति टोलेडोले दुई सजाय एकैसाथ भोग्ने उल्लेख गरिएको छ। राजनीतिक अस्थिरता जारी रहँदा पछिल्ला वर्षहरूमा जेल परेका परे 5 पूर्व राष्ट्रपतिहरूमध्ये अलेजान्ड्रो टोलेडो एक हुन्। र एसिया कप T20 क्रिकेटका लागि संयुक्त अरब इमिरेट्स युएईको टोली घोषणा भएको छ। युएईले एसिया कपका लागि मेहमद वासिमको कप्तानीमा हिजो 17 सदस्यीय टोली घोषणा गरेको हो। आयोजक युएई एसिया कपका लागि टोली घोषणा गर्न पछिल्लो देश हो। यो सँगै प्रतियोगिताका लागि 8वटै देशको टोली घोषणा भएको छ। एसिया कप यही सेप्टेम्बर 9 देखि 28 सम्म युएईमा हुँदैछ। प्रतियोगिताको समूह एमा भारत, ओमान, पाकिस्तान र युएई रहेका छन्। यस्तै समूह बीमा अफगानिस्तान, बंगलादेश, हङकङ र श्रीलङ्का रहेका छन्। युएईले सेप्टेम्बर 10 मा दुबईमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। युएईले यसअघि सन् 2016 मा बंगलादेशमा आयोजना भएको एसिया कप खेलेको थियो। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।